हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई गुरुङ नुतन युट्युब च्यानलमा। अनि आज चाहिँ मैले हजुरहरूको लागि यो आँटो भात र लोकल कुखुराको झोलसँग मुकबाङ लिएर आइसकेको छु। अनि आज चाहिँ दिदीले चाहिँ एकदमै मिठो आँटो भात र लोकल कुखुराको झोल बनाउनु भएको थियो। त्यही भएर मैले किन नबनाउने, भिडियो बनाऊँ न भनेर यत्तिकै मुकबाङ टाइपको भिडियो बनाइदिएको है। एकदमै मिठो भएको छ आँटो र लोकल कुखुराको झोल चाहिँ। अनि त्यसको साथसाथै मुलाको अचार अनि काँक्रा अनि डल्ले खुर्सानी, यस्तो बब्बाल कम्बिनेसन भएको छ कि दामी भएको छ। अनि के अरे अगाडि चाहिँ एक ग्लास मोही, मोही पनि दिदीले घरमै बनाउनु भएको हो। दामी छ, अमिलो पनि छैन, एकदमै मिठो छ के। अनि भात त भात के अरे आँटो भात र लोकल कुखुराको झोल त झन् आमामा कुरै नगरौँ, यस्तो मिठो भएको छ। अनि अचारसँग वाउ। अनि मैले चाहिँ खासै त्यस्तो कन्टेन्टहरू के गर्ने कस्तो बनाउने भनेर त्यो आइडिया हुँदैन नि त, त्यही भएर आज चाहिँ यसो बिहान दिदीले आँटो भात खाऊँ है भन्नुभयो, त्यही भएर त्यति बेला ठ्याक्क दिमागमा आयो कि हुन्छ आँटो भात खाने बेलामा म एउटा मुकबाङ टाइपको भिडियो बनाइदिइहाल्छु अनि एउटा कन्टेन्ट त रेडी भइहाल्छ भनेर मैले यो भिडियो लिएको। आहा, डल्ले खोर्सानी टोक त झन् यस्तो मजा आयो मलाई आयो। अनि मैले यो चाहिँ भोइस कभर किन गरेको भन्दाखेरि चाहिँ खासमा त नेचुरल नै राम्रो हुन्थ्यो है, के अरे त्यो खाँदा अनि त्यो आवाजहरू सुन्दा नि नेचुरल राम्रो हुन्थ्यो। तर त्यति बेला चाहिँ भिडियो बनाउने बेलामा चाहिँ एकदमै त्यो बाहिरको आवाजहरू एकदमै के नराम्रो आइरहेको थियो, त्यही भएर मैले भोइस कभर गरिदिएको, नत्र त मैले नेचुरलै राख्थेँ कि। अनि दिदीलाई नि सँगै बसेर बनाऊँ न भनेको, दिदी चाहिँ मान्नु भएन, त्यही भएर एक्लैले बनाएको। दिदी चाहिँ साइडमा खाँदै खाइराख्नु भएको छ। एक थाल आँटो भात समातेर बसेको छ म फेरि, तर यस्तो दामी भएको छ। दिदीले सक्छ भनेर सोध्नुभएको थियो, तर म त सक्छु भनेर मैले भनेँ कि। यस्तो मिठो हुन्छ नि त। अनि मोही त झन् कुरै नगरौँ, यति मिठो छ, घरमै बनाउनु भएको के दिदीले। अहिले यो भिडियो एडिट गर्दाखेरि नै खाम खाम भइसक्यो मलाई चाहिँ। अनि तपाईँहरू कसलाई यो आँटो भात मनपर्छ कमेन्ट गर्नु होला है। ल है, अब चाहिँ मैले लगभग लगभग आधी जति चाहिँ भ्याइसकेँ आँटो भात। अझै पनि दबाउँदैछ मजाले। अनि दिदीले चाहिँ सकेन भने नखाऊ भन्नुभएको थियो, मैले चाहिँ सक्छु भनेर आँटेर नै यति धेरै समातेको नि त भात एक थाल। अनि मजाले अझै पनि खाँदैछ है, दिँदैछ अझै पनि, मासु देखाइ देखाइ कि अझै यस्तो मिठो भयो कि त्यो जति अघाए पनि त्यो छोड्न मन नलाग्ने। अनि अझै म खान्छु खान्छु भनेर आँटेर खाँदैछ। अनि एकछिनमा सक्छु, सकेसम्म चाहिँ सक्ने कोसिस गर्छु भनेर नै खाएको मैले। अनि दिदीले चाहिँ झोल थपिदिन्छु, मासु थपिदिन्छु भन्दै हुनुहुन्थ्यो पछाडिबाट। अनि मैले चाहिँ हुन्छ झोल थपिदिनु भनेर भनेको। अनि मजाले हात चाटी चाटी खाँदैछ कि अझै पनि। अनि मै पनि देखाइ देखाएँ है तपाईँहरूलाई, मुख रसायो होला, मलाई त रसाइरह अहिले एडिट गर्दा पनि। अनि अब चाहिँ झोल थपेर खानुपर्छ, अझै पनि यो भ्याउनुपर्छ है गाइज। ल, मैले झोल पनि थपिसकेँ। मैले चाहिँ खासमा झोल मात्रै थप्ने भनेको, दिदीले चाहिँ मासु पनि थपिदिनु भयो फेरि पनि। अब फेरि सुरु, केटी सुरु भयो अब केटीको खाना फेरि। आधी बाँकी छ नि त, अझै दिइरह केटीले मजाले। अनि दिदीले चाहिँ पछाडिबाट यत्रो धेरै सक्छ, सकेन भने नखाऊ भनेर भनिराख्नु भएको थियो। म चाहिँ सक्छु भनेर अझै आँटेरै सक्छु भनेर दिइराखेँ कि केटीले मजाले हरियो खोर्सानी टोकी टोकी मुलाको अचार काँक्रोसँग मजाले सिगान तानी तानी दिइराख केटीले। मिठो पनि यस्तो बबाल मिठो भएछ नि त, अनि छोड्नु मनै लाग्दैन। अनि अघाए पनि किन छोड्ने, भ्याइहाल्छु नि भनेर मैले चाहिँ मजाले खाइरहेछ अझै पनि। मेरो थुक आइसक्यो गाइज। अनि के भन्छ अरे, मैले चाहिँ खासमा उता कोरियाबाट आएपछि यहाँ के अरे डेली भ्लग बनाउँछु भनेर सोचेको थियो कि, सोच बनाएर आएको थियो। तर मैले जे सोचेको थिएँ त्यो चाहिँ भएन है, किनभने यहाँ आएर यता दौडिने उता दौडिने, बिजी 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 है। अनि भिडियो लिने त्यस्तो माहौलै हुँदैन कि, अनि भिडियो बनाउन पाउँदैन। अनि कहिलेकाहीँ मात्रै हो यसो टाइम मिल्दा, त्यही पनि दिमागमा भिडियो लिनु पऱ्यो बनाउनु पऱ्यो भन्ने सोच आयो भने बनाइहाल्छु। तर अब चाहिँ कोसिस गर्छु मैले भिडियो कन्टिन्यू गर्ने। अनि अब यहीँ हुँदा त हो नि, अब उता गएपछि त फेरि त्यस्तै हो, के अरे हप्तामा 5 दिन काम गर्नु परिहाल्छ। अनि 2 दिन छुट्टीमा चाहिँ अब एक दिन बजार जाने, एक दिन के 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 गर्ने यताउता ठिक्क हुन्छ। अनि भिडियो लिने त्यस्तो माहौलै बन्दैन क्या उहाँ कोरियामा गएपछि त। अनि के अरे कहिलेकाहीँ यसो घुम्न बाहिर निस्किँदा दिदीबहिनीहरूसँग साथीभाइहरूसँग निस्किँदा बनाए मात्रै हो, नत्र त अरू बेला त भिडियो बनाउने टाइमै हुँदैन, काम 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 हुन्छ। त्यही भएर मैले चाहिँ यहाँ नेपालमा हुँदाखेरि नै भिडियोलाई एकदमै कन्टिन्यू दिन्छु भन्ने सोच बनाएको छु। अब सकेसम्म चाहिँ तपाईँहरूलाई एकदमै राम्रो राम्रो कन्टेन्टको भिडियो लिएर आउने कोसिस गर्नेछु। तपाईँहरूले पनि एकदमै साथ सपोर्ट गरिदिनु होला मलाई। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि पुरानै सब्सक्राइबरहरूले चाहिँ आफ्नो साथीभाइ दिदीबहिनीहरू आफन्तहरूलाई यो मेरो भिडियो सेयर गरेर सब्सक्राइब गर्न लगाइदिनु होला है त गाइज। अनि मैले यहाँ चाहिँ के भनिरहेको भने दुईवटा मासु बाँकी छ अनि दुईवटा डल्ला आँटो भात बाँकी छ भनेर देखाइरहेको छ कि है। अनि अझै पनि केटीले दिइरहेको यत्रो ठुल्ठुलो गाँस खाएकै हो है, तर खान्छु मैले प्रायः जसो धेरै नै खान्छु। अहिले झन् यहाँ आएर खाने सुत्ने दिनमा बिहान चाहिँ कालो चिया खान्छु। अनि ठ्याक्क दिदीहरूको चाहिँ एकदमै अन टाइम हुन्छ नि त खाना, 9 टु 10 भित्र त खाइसकेको हुनुपर्छ कि। अनि बिहान कालो चिया खाएपछि 9 देखि 10 बजीभित्र भात खान्छ। अनि भात खाएर दिनभरि सुत्न मन लागे सुत्ने, न त यत्तिकै बस्ने, मोबाइल हेर्ने। अनि फेरि दिउँसो 3 देखि 4 बजीभित्र खाजा नास्ता खानुपर्ने हुन्छ। अनि भोक नलागे पनि दिदीहरूले चाहिँ खानुपर्छ, बेलुका खाना खाने बेलासम्म त भोक लाग्छ, अहिले पो लागेको छैन, खानुपर्छ भनेर त्यो गर्नुहुन्छ। अनि खाइहाल्छु 3 देखि 4 बजीभित्र त केही न केही खाइहाल्छु। अनि फेरि बेलुका 8 देखि 9 बजीभित्र भात खान्छु। अनि त्यसरी खाएपछि त मान्छे मोटाइहाल्छ नि है। अनि केटी चाहिँ मोटाउने प्रोसेसमै छ अहिले पनि। अनि खाना पनि मजाले दबाइरहेछ। अनि हात चाटी चाटी अझै पनि मिठो पनि यस्तो मिठो, हात चाट्दा नि त्यो मासुको रस यस्तो मिठो आएको थियो कि, त्यही भएर अझै चाटी चाटी खाइरह। अझै मासु खान बाँकी नै छ गाइज, मै आधीभन्दा अलिक कम बाँकी नै छ। अघाएर अलिकति ओल्ल्यास भइसकेको थियो यति बेला चाहिँ। अनि त्यो मासु खाम कि फालौँ कि खाम कि फालौँ भइरहेको थियो। तर मैले चाहिँ तरकारीहरू जे कुरा पनि के मिठो नमिठो भन्ने केही हुँदैन, मैले त जस्तो पनि खाइदिन्छु। अनि खाएपछि फेरि त्यो भागमा हालेपछि फाल्ने बानी छैन मेरो, फेरि स्याटसुट खाने बानी छ। त्यही भएर अहिले पनि जबरजस्ती खाइरहेको केटी हो, जबरजस्ती। दिदीले चाहिँ जतिखेर पनि पछाडिबाट खान सकेन भने नखाऊ नखा नखाऊ भनिराख्नुपर्छ, तर बहिनीले चाहिँ दिइराख कि दिदीको कुरा इग्नोर गरेर दिइराख दिइराख। अब चाहिँ लगभग लगभग भ्याइन लागिसक्यो गाइज। अब मैले यो भिडियो गर्दा पनि यस्तो भोक चाहिँ लागेको छैन कि, मुख रसाइराख कि मेरो। अनि तपाईँहरूको त झन् रसाउने नै भयो। अघाइसक्यो अब चाहिँ मलाई। अनि मैले यो मासु फाले पनि ज्ञान्जीले खान्छ, ज्ञान्जीले चाहिँ हड्डी मासु जे पनि खाइदिन्छ कि, त्यही भएर ज्ञान्जीलाई दिन्छु। खान सकेन भने नत्र त खाइदिन नि सक्छ है मैले। आया, अब भिडियो यति नै, लगभग यति नै भयो गाइज।
अहिलेसम्म हेरेर साथ दिनुभयो, यसरी नै साथ र सपोर्ट गरिराख्नुहोला मेरो यो युट्युब च्यानललाई। किनभने तपाईँहरूको साथ सपोर्टले नै म अगाडि बढ्न सक्ने हो। त्यही भएर यसरी नै आजसम्म जसरी साथ सपोर्ट गरिराख्नु भएको छ, यसरी नै साथ सपोर्ट गरिदिनु होला फेरि पनि भन्न चाहेँ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, प्लिज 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 भन्ने रे के। अनि यति सानो टुक्रा चाहिँ नसके जस्तै गरिदिएँ मैले, किनभने ज्ञानजीलाई दिने भनेर गाइज। लास्टमा आएर त त्यत्रो खाएर सक्न त किन सक्थेन होला र है। अब मै पनि सक्यो गाइज। यति नै हो आजको भिडियो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त guys. See you next time.